Okay. You have to see, you have to follow. No Tara ma'am. Okay. Don't touch to each other. Don't touch. Be comfort. Don't touch, okay?
आज हामी योगासनमा विद्यालयको प्राङ्गणमा बसिरहेका छौँ। आज जुन 21 अन्तर्राष्ट्रिय योग दिवस नेपाल सरकारले विभिन्न विद्यालयहरूमा योगसँग सम्बन्धित क्रियाकलाप गराएर विद्यार्थीहरूमा योगको महत्त्वको बारेमा जानकारी गराउनु भन्ने निर्देश भएअनुसार हामीले यस ज्ञानसुधा विद्यालयको प्राङ्गणमा आज योग भनेको के हो, योगको किन महत्त्व छ, यसको बारेमा केही कुरा म भन्न गइरहेको छु भने योगासनको बारेमा त्यसपछिको सत्रमा तारा म्यामले योग आसनमा कसरी बस्ने, कसरी योग गर्ने त्यो कुरा सिकाउनुहुनेछ।
बस बस।
सर्वप्रथम म सम्पूर्ण बाबु नानीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। वास्तवमा योग के हो भनेको के हो त? योग भनेको एउटा चिन्तन हो, ज्ञान अनि मनको एकाग्रता हो। योगले नै मनको विकार हटाई आत्मिक एवं भौतिक शान्ति दिलाई खुसी र निरोगी जीवन बाँच्ने आधार तयार गर्छ, त्यसलाई हामी योग भन्छौँ।
आज 2081 साल असार
र योग शब्द यो चाहिँ संस्कृतको युग भन्ने शब्दबाट व्युत्पत्ति भएको हो, जसको अर्थ हुन्छ ईश्वरसँग आत्माको मिलन।
7 गतेका दिन परेको योग दिवसको अवसरमा ज्ञानसुता इङ्ग्लिस स्कुलबाट आयोजित योगको बारेमा सामान्य ज्ञान बाँड्दै विद्यार्थी बाबु नानीहरूलाई
योगको अर्थ हुन्छ ईश्वरसँग आत्माको मिलन हो, अर्थात् योगमा यति शक्ति छ कि अमरत्व प्राप्त गर्न योगले हामीलाई मद्दत पुर्याउँछ।
र यो क्लास 3, 4, 5, 6 का कक्षाका।
र योगका आठवटा अङ्गहरू छन्। योगका आठवटा अङ्गहरू छन्, जस अन्तर्गत यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, आठ किसिमका योगका अङ्गहरू छन्।
अहिले तिमीहरूको पनि हुन्छ नाति?
र योगको सुरुवात चाहिँ पछि 5000 वर्षअघि पतञ्जलिबाट सर्वप्रथम योग शिक्षा, योग सम्बन्धी किताब या ग्रन्थ प्रकाशित गरिएको थियो भन्ने मान्यता रहिआएको छ।
यता हेर।
र योगले मनमा कुनै पनि इच्छा, कल्पना, चिन्ता, चिन्तन, विचार, भय इत्यादि आउन नदिई विचारलाई निरोध गर्छ। यस्तो अवस्थामा मन पूर्ण विचार शून्य हुन्छ। मन विचार शून्य भएपछि यो स्वतः ध्यान, धारणा र समाधितिर उन्मुख हुन्छ।
धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। ह्याप्पी योग दिवस, ह्याप्पी योग दिवस, ह्याप्पी योग दिवस। र अब भाइ बहिनीहरूलाई अहिले सरले योगको बारेमा धेरै कुरा भनिसक्नु भएको छ, होइन?
यही तानेर ल छोडिदिउँ न साट्टै।
पहिला ऋषि मुनिहरू नखाइकन एकदम लामो समयसम्म ध्यानमा बस्थे अरे भन्ने सुनिन्थ्यो, होइन? यसको एउटा किंवदन्ती छ, यसको एउटा कथा छ। त्यो कथा कस्तो हो भने एकजना मान्छे हिमालयनमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ गए, उनीलाई वर्तमान थाहा थिएन, भविष्य थाहा थिएन, हिजोको कुरा, आजको कुरा र भोलिको कुरा कुनै पनि थाहा थिएन। तर उनी केही पनि थाहा नभइकन चाहिँ ध्यानमा चाहिँ हिमालयमा चिसो हावा चल्ने ठाउँमा गएर उनी ध्यानमा बसे। ध्यानमा बस्दा बस्दा चाहिँ उनको शरीरबाट विभिन्न प्रकारको ज्योति निस्किन थाल्यो। विभिन्न प्रकारको चाहिँ ज्योति लाइटहरू निस्किन थाल्यो। अनि त्यो देखिसकेपछि 7जना ऋषिहरू पनि त्यही बाटो गए हिँडिरहेका रहेछन्। अनि हिँड्दा हिँड्दा त्यो मान्छे देखेछ, त्यो मान्छेको अनुहारबाट विभिन्न प्रकारको ज्योतिहरू निस्क्यो।
निस्केको देखेपछि उनीहरू ओहो यो मान्छे त पक्कै पनि योगी हुनुपर्छ, पक्कै पनि यो मान्छे सामान्य मान्छे होइन, योगी हुनुपर्छ, नत्र भने उनको अनुहारबाट उनको शरीरबाट विभिन्न खालका प्रकाश पक्कै निक्लिँदैन थियो भन्ने लागेर ती सप्तऋषिहरू चाहिँ त्यही ध्यानमा बसिरहेका मान्छे जो थिए उनीको चेला बनेर ती सप्तऋषिहरू चाहिँ ध्यानमा बस्दै बस्दै जाँदा उनीहरूले एउटा यस्तो ज्ञान प्राप्त गरे जसले मानसिक रूपमा भएको समस्या, जो मान्छे जुन कुरा काम गर्दाखेरि असफल हुन्छ त्यसलाई सफल बनाउनको लागि प्रयास गर्ने, मन मस्तिष्क शरीरलाई बाँधेर एउटा कन्ट्रोल गर्ने, सेल्फ मोटिभेटेड चाहिँ हुने त्यो अवस्था प्राप्त भइसकेपछि ती सप्त ऋषिहरू विभिन्न स्थानमा सात स्थानमा गएर योगलाई प्रचार गरेका हुन् भन्ने किंवदन्ती छ। तर 2014मा भनेको आजभन्दा 10 वर्ष अगाडि इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व राष्ट्र सङ्घमा चाहिँ अब योग चाहिँ योग दिवसको रूपमा मनाउनु पर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि मात्रै नरेन्द्र मोदीले प्रस्ताव राखेर त्यो प्रस्ताव पास भयो। पास भइसकेपछि आजको दिन 21 जुनलाई योग दिवसको रूपमा, विश्व योग दिवसको रूपमा मान्दै आउने भनेर 177वटा कन्ट्रीहरूले अहिले चाहिँ योग दिवसको रूपमा चाहिँ मान्दै आएका छन्। 177 कन्ट्रिजले आज हामीले जसरी योग दिवसको बारेमा बुझिरहेका छौँ, सबै सबै देशहरूले 177 कन्ट्रीहरूले चाहिँ यो योग दिवस चाहिँ मान्न थालेका छन्। र फर्स्ट टाइम 21 जुन 2015, 2015 जुन 21मा पहिलो विश्व योग दिवसको रूपमा चाहिँ मानिएको थियो। 2014 जुन 21मा यसलाई एप्रुभ गर्यो, पास गर्यो, तर यसको सेलिब्रेसन चाहिँ 2015बाट भएको थियो। अब म बाबु नानीहरूलाई मा अथवा टाइम नहुँदामा टाइम म्यानेजमेन्ट गर्दाखेरि एउटा आसन जुन सूर्य नमस्कारको आसन छ, त्यो सूर्य नमस्कारको आसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो कसरी गरिन्छ, तिमीहरूले यो ठाउँ नभएको हुनाले गर्नको लागि तिमीहरूलाई सम्भव छैन अहिले। र सूर्य नमस्कारको आसन कसरी गर्ने हो ताराले गरेर देखाउनुहुन्छ, तिमीहरूलाई ध्यान दिएर हेर्ने र घरमा बिहान उठेपछि गर्ने। ओके, यसको स्टेपहरू सम्झ है। ओके।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदमै ध्यान दिएर सुन, हेर। मैले चाहिँ सूर्य नमस्कार गर्छु। तिमीहरूले अहिले यहाँ गर्नलाई सम्भव छैन, हेर मात्र।
माइकमा बोल्नु हुन्छ नि।
तिमी घरमा चाहिँ प्र्याक्टिस आज मैले गरेको देखेर तिमीहरूले भोलि नै गर्न पनि सक्दैनौ। हाम्रो स्कुलमा चाहिँ योगको कार्यक्रमहरू अब हामीले राख्दाखेरि तिमीहरूले सिक्न सक्छौ फेरि फेरि पनि। अहिले चाहिँ मात्रै मैले एउटा एउटा छवटा देखाउँछु, छवटा सम्भव भए छवटा, नभए एउटा दुईवटा मात्र देखाउँछु। त्यसमा चाहिँ तिमीहरूले ध्यान दिएर हेर है त। सबैभन्दा पहिला हामीले आसन गर्नभन्दा पहिला हात खुट्टा जोड्ने होइन, तिमीहरूले गर्नु पर्दैन, हेर मात्र है। नमस्कार गर्ने। यसका पनि छवटा मन्त्रहरू छन्। त्यो मन्त्र अहिले मैले मन्त्र चाहिँ भन्दिनँ, तिमीहरूले गर्दाखेरि मन्त्र भनेर सिकाउँछु। यस्तो गर्ने।
अनि यो यस्तै हो, छिटो छिटो गर्ने त नि यो कस्तो।
अब दोस्रो चरण है। अघि पहिला दायाँ गोडा थियो, अब बायाँ गोडा पछाडि है। यसलाई नै रिपिट गर्ने हो छ पटकसम्म। अहिले चाहिँ मैले दुई पटक मात्रै गरेँ।
धन्यवाद तारा म्याम। अब अर्को छ यो चाहिँ विभिन्न आसनहरू सँगसँगै तिमीहरूको फर्स्ट टर्म आउन लाग्यो होइन? फर्स्ट टर्ममा तिमीहरूले पढेको क्वेसन एक्जाममा आएको, एक्जाममा एकदम राम्रो गरेको, अनि त्यो राम्रो गरेपछि रिजल्ट भएको, रिजल्ट भएपछि सरहरूले म्यामहरूले अबिर लगाइदिनु भएको, घरमा जाँदा मम्मी खुसी हुनुभएको, बाबा खुसी हुनुभएको, अनि यस हामी चाहिँ एक्साइटेड भएको, त्यो कल्पना गरेर तिमीहरू ध्यानमा बस्यो भने यसलाई के भन्छ? कल्पना ध्यान भन्छ। वा इमाजिन गरेर ध्यानमा बस्ने, आफूलाई राम्रो लाग्ने चिज सम्झेर हामी बस्यौँ भने यस्ता चिजलाई हामी कल्पना ध्यान भन्छौँ है। अब अर्को छ तिमीहरूको ज्योति ध्यान। ज्योति ध्यान भनेको के हो भने अगाडि बत्ती राखेर बत्तीमा हेरिरहने, एकहोरो हेरी त्राटक भन्छ, त्राटक ध्यान भन्छ यसलाई। कुनै ज्योतिमा हेरिरहेर ध्यानमा बस्यो भने त्यसको ध्यान त्राटक ध्यान हो, ज्योति ध्यान हो। त्यसले त्यो ज्योति हाम्रो आँखामा पर्ने अनि त्यसले चाहिँ हामीलाई एकदम आनन्द रिलिफ गराउने, आनन्द दिने, दायाँ बायाँको कुराहरूलाई बिर्साइदिने, यस्तो प्रकारको ध्यान भनेको चाहिँ ज्योति ध्यान हो। अर्को मन्त्र ध्यान छ। मन्त्र ध्यान भने मन्त्र भने के हो थाहा छ? तिमीहरू कतिजनालाई मन्त्र आउँछ? मन्त्र आउँछ?
सरस्वतीको मन्त्र भन्नु नि बिहान भन्ने चाहिँ।
सरस्वतीको मन्त्र त आउँछ होला, आउँछ नि? सरस्वती वन्दना आउँछ आउँदैन? हो, सरस्वतीको वन्दना मात्रै सम्झेर मजाले चाहिँ तिमीहरू 20 मिनट 30 मिनट मजाले त्यही मनमा नै सम्झेर ध्यानमा बस्यो भने पनि त्यो एक किसिमको ध्यान हो, त्यसलाई मन्त्र ध्यान भन्छ। मन्त्र सम्झेर बस्यो भने मन्त्र ध्यान हो। मन्त्र चाहिँ पहिला पहिला ऋषि मुनिहरूले आफ्नो आफ्नो तरिकाले मन्त्र बनाएको थियो, हामीले पनि मन्त्र बनाउन मिल्छ। कस्तो मन्त्र बनाउने हामीले?
ध्यान दिएर सुन्नु त। सकिन्छ पद्मासनमा बस्ने, नभए चाहिँ सुख आसन भनेको पल्टी कसेर बसे पनि हुन्छ।
विजय सर तपाईँ पनि बस्नु, सिकाउनु नि, यतातिर बसेर।
पल्टी कसेर बस है। अब ध्यान गर्दाखेरि नियम हुन्छ, पहिला प्रथम आसन मिलाउने सुख आसन या पद्मासनमा बस्ने, अनि हातको औँला ज्ञान मुद्रामा राख्ने।
हेलो,
ज्ञान मुद्रा भनेको यस्तो हेर्नुहोस् त,
फोटो भिडियो खिचिदिनु रे।
ज्ञान मुद्रा भयो। ल हात अब सिधै घुँडामा लगेर राख्नुहोस्, घुँडामा लगेर छाती बाहिर अगाडि बनाउने, छाती अगाडि, छाती अगाडि, गर्दन सिधा। सबैले आँखा बन्द गर्नुहोस्। अब मैले आँखा खोल्नुहोस् नभनिकन आँखा खोल्न पाइँदैन, यो ध्यानको नियम हो। आँखा चिमचिम गरेर छड्की हेर्ने, अलिअलि हेर्ने गऱ्यो भने ध्यान हुँदैन।
अब सबैलाई चुड्छु मैले फर्स्ट।
एकदमै आँखा मजाले बन्द गर्ने अनि लामो श्वास तान्ने। त्यही श्वास तान्दाखेरि चाहिँ अङ्क गनेर पनि सकियो, मन्त्र पनि गर्न सकियो। अब पहिला तान्दाखेरि मनमनले 1 भने पनि भयो, फ्याँक्दा 2 भन्ने, अथवा सास मात्रै सासलाई हेरिरहे पनि भयो है। त्यो मनमनले भन्ने हो, आवाज दिन पाइँदैन। अब लामो सास छाती खुल्ली गरेर सास तान्नुहोस् त। सास फ्याँक्दाखेरि तानेको भन्दा डबल समय लाएर फ्याँक्नु पर्यो। सास तान्दाखेरि त्यसरी नै
4 सेकेन्ड तान्ने, 8 सेकेन्डमा फाल्ने भन्छ।
फ्याँक्नुहोस्, त्यसरी नै फ्याँक्नुहोस्।
4 सेकेन्ड।
अरू स्टेप सिकाउँदाखेरि हजुरहरूलाई कन्फ्युज हुन्छ, मात्रै सास तान्ने र फ्याँक्ने मात्रै गर्नुहोस् त। मजाले तान्ने फ्याँक्ने, तान्ने फ्याँक्ने। मैले चाहिँ अहिले गरेको छैन, मैले चाहिँ हेरिरहेको छु कसले आँखा खोलेको छ कि छैन, म हेरिरहन्छु है। मजाले तान्ने, मुख चाहिँ बन्द गरिराख्ने है। मुख र आँखा बन्द, नाकले तान्ने, नाकले फ्याँक्ने। यसलाई स्लो ब्रिदिङ भनिन्छ, श्वासक्रिया। अब यसमा अरू छ कपाल भातीहरू, यो मुखले तान्ने, मुखले फ्याँक्ने, नाकले तान्ने, मुखले फ्याँक्ने। अहिले चाहिँ तिमीहरूलाई मैले एकदम सरल विधि नाकले तान्दै नाकले नै फ्याँक्दै गर्न सिकाइरहेको छु। मैले एक दुईजनाले आँखा हेरिराखेको बेला बेला चिमचिम गरेर हेरेर देखाएको छु है।
अगर सोध्नु न। च्या कालो आउने यार। त किन नबसे त? त नाटक गरेछस् कि त नाटक धेरै। ओइ तँ यता किन नबसे त? हँ? त्यहाँ बस्ने हो नि त, कुहित त अनि यसपछि हो नि। जा।
श्रवण ध्यान हो यो, श्रवण ध्यान हो, सुनेर लिएको आनन्द, सुनेर लिएको आनन्द। हामी विभिन्न स्थानको परिकल्पना गरेका छौँ भने त्यस्तो ध्यानलाई हामी स्थूल ध्यान भन्छौँ। ठाउँ विशेषमा गरेको ध्यान स्थूल ध्यान हो। हामीले सुनेर गरेको ध्यान श्रवण ध्यान हो। अङ्ग ध्यान मैले अहिले भने कल्पना ध्यान, मैले अहिले कल्पनै गराएर हामी यहीँ छौँ, तर हामी देवघाट पुगेर देवघाटको त्यो चिसो पानीमा मुख धोइसकेका थियौँ। यो कल्पना ध्यान हो। र ज्योति ध्यान भनेको त्राटक, हामीले बत्तीलाई हेरेर एक टङ्कार हेरेर आँखा चिम्लेर मात्रै ध्यान हुँदैन, हेरेर पनि हुन्छ। एउटै पोइन्टमा एउटै बिन्दुमा हामीले अनवरत हेरिरह्यौँ भने हाम्रो आँखाबाट आँसु झर्छ, तर त्यो ध्यान हाम्रो विकेन्द्रीकृत हुँदैन। त्यस्तो ध्यान ज्योति ध्यान हो। मन्त्र ध्यान भनेको हामीले विभिन्न मन्त्रहरू सुनेका छौँ, ऋषिमुनिहरूले विभिन्न मन्त्रहरू बनाएका छन्। त्यो मन्त्र बनाउने ऋषिजीहरूले मात्रै मन्त्र बनाउने होइन, तिमी हामीले पनि मन्त्र बनाउन सक्छौँ। कसरी मन्त्र बन्यो भन्दा कुनै पनि एउटा कुरामा एक दत्तचित्त भन्छ नि, दत्तचित्त लाएर ध्यान दिएर त्यो कुरालाई बारम्बार बारम्बार चाहिँ रिपिट गर्ने, 3 चोटि, 6 चोटि, 9 चोटि, 21 चोटि, गर्दै 108 चोटि। एउटा ओमकारमा अ उ म, अ भनेको हाम्रो नाभि स्थान हो, अ उ भनेको हाम्रो यो हृदय चक्र हो, अ उ म, म भनेको हाम्रो यो ठ्याक्कै यो आज्ञा चक्र भन्छ, यसलाई आज्ञा चक्र हो, अ उ म।
त्यस्तो हुनु
यसलाई यो ओमकार गर्दाखेरि कसरी गर्ने हेर है, म भन्छु। दुईटै आँखाले नाकको टुप्पोमा हेर्ने। ल मसँग फलो गर्ने, दुईटै आँखाले नाकको टुप्पोमा हेर्ने।
न तर ऊ त्यहाँ नाकको टुप्पोमा हेर्ने,
Once please. अहिले म एकचोटि गर्छु हेर्ने, अनि बल्ल वाउ वाउ गरेर गराउने होइन।
वाउ वाउ गर्ने होइन, हेर्ने।
मैले अहिले भनेको अ जतिचोटि भनेको हुन्छु नि, अ जति टाइम भनेको हुन्छु, ऊ पनि त्यति नै टाइम भनेको हुन्छु। अ र ऊ जो भन्दाखेरि जति टाइम हुन्छ, ऊ गरेको टाइम चाहिँ त्यति नै हुन्छ। भनेको एउटा औमलाई हामी 100 मान्ने हो भने, 100 मान्ने हो भने 25% टाइम अ भन्नलाई, 25% टाइम ऊ भन्नलाई र गर्नलाई 50% टाइम म्यानेज गर्नुपर्छ। यसलाई हामी एक प्रकारको ओमकार मान्छौँ। यसले हाम्रो शरीरमा भाइब्रेट गराउँछ, जुरुम जुरुम बनाउँछ, निकाल्छ, इनर्जी निकाल्छ है। दोस्रो ओमकार छ, ओमकार दोस्रो छ जसलाई हामी भाले ओमकार भन्छौँ। यसमा चाहिँ तिमीहरूले हाम्रो आँखाले त्यो आज्ञा चक्रलाई चाहिँ फलो गर्ने। आज्ञा चक्र हेर है, यो आज्ञा चक्र हो। आज्ञा चक्रलाई दुईटै आँखाले आज्ञा चक्रमा केन्द्रीकृत गराउने, आँखा चिम्लिने होइन है।
स्टेला नाच।
यसलाई चाहिँ यसले के गर्छ हाम्रो शरीरमा भने एकदम फुर्तिलो बनाउँछ। हामीलाई भोक लाग्यो, हामीलाई अल्छी लाग्यो, खाना मन लागेन, टाउको दुख्छ, शरीरमा विभिन्न खालका चाहिँ पेशी। हेलो सुन है, यसले शरीरमा उतिखेर दौडौँ, उतिखेर कुदौँ जस्तो इनर्जी भरिदिन्छ। यसले इनर्जी है, यसले इनर्जीको दिन्छ। मैले अहिले भनेको औमले चाहिँ शरीरमा भाइब्रेट गराउँछ।
ओ यस्तो
यस्तो यस्तो यस्तो रिल्याक्सेसन दिन्छ कि त्यो दुईटा ओमकार गर्नु पर्यो।
ओ
र ध्यानमा जानुभन्दा पहिला के के गर्नु पर्यो? नम्बर 1, नम्बर 1 के गर्ने?
कस्तो मिले, कस्तो मिलेको
श्वासक्रिया। श्वासक्रियाको विधि थाहा छ? 25 25 50 है। 4 सेकेन्ड लिने, 4 सेकेन्ड होल्ड गर्ने, 8 सेकेन्डमा फेर्ने है। यो चाहिँ श्वासक्रिया भयो। अब ओमकार दुई किसिमको हुन्छ। यसलाई दुईटै चिजलाई कम्तीमा पनि 12-12 पटक भन्ने गर्नुपर्छ।
सकिन्न, आधी घन्टा लाग्छ अझ।
अब त्यस पछाडि हामी ध्यान मुद्रामा जानको लागि हाम्रो आसन मिल्नु पर्छ।
धन्यवाद सर। सबैजना भाइ बहिनीहरूले ध्यान गर्नुभन्दा अगाडि ढाड कम्मर सिधा गर,
सिधा जुरुक्क
ढाड कम्मर सिधा, सकिन्छ पद्मासन बस्ने, सकिन्छ सूत्रासन पैँती कसेर बसेर हातको औँलामा ज्ञान मुद्रा बनाउने, ज्ञान मुद्रा, अनि टक्क घुँडामा अड्याउने, दुइटै हात घुँडामा अड्याउने।
त्यो ढाड भाँच्छ बिस्तारै गरे।
सरले धेरै विधिहरू भन्नुभयो, त्यसमा पनि मैले तिमीहरूलाई सरल विधि भन्दैछु।
यहाँ बोजा शरीर त्यहाँ।
त्यसमा अब ओमकार गरेर ध्यानमा जान सकियो, स्लो ब्रिदिङ श्वास क्रिया गरेर जान सकियो, अनुलोम विलोम गरेर जान सकियो, भस्त्रिका गरेर जान सकिन्छ। यसका धेरै धेरै नियम रुल्सहरू छन्।
ओइ यसले त क्या सिधै रहेछ यार, यसलाई सब आउँदो रहेछ क्या।
त्यसमा पनि तिमीहरूले चाहिँ अहिले मैले हेलो किप साइलेन्ट, जब तिमीले हल्ला गर्छौ नि तिमी मेडिटेसनमा कहिले पनि जान सक्दैनौ। तिमीले आँखा चिमचिम चिमचिम गरेर हेऱ्यौ भने त मेडिटेसन बस्नै पर्दैन। तिमीले एकछिन त ध्यान दिएर बस्न सक्दैनौ। तिमी क्लासरुममा कसरी बसेर पढ्छौ? जो चाहिँ क्लासमा कमजोरी छ, यहाँ मैले देखिरहेको छु, ऊ चाहिँ एकैछिन पनि बस्न सकेको छैन, बाङ्गे टिङ्गे आँखा चिम्म वा के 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 गरिरहेछ। जो चाहिँ पढ्नमा गुड छ नि, राम्रो छ नि, उसले यहाँ यस्तै यसरी नै बसिरहेका मैले हेरिरहेको छु। तिमीहरूलाई त्यो अहिले मैले पढाइ कुरा गर्न खोजेको भन्दा पनि अहिले मैले ध्यानकै कुरा गर्छु। तिमीहरूले एकछिन ओमकार गर, एकछिन ओमकार गर, अनि 10 मिनट मेडिटेसनमा जाने, म के अरे स्लो मन्त्र गरेर मेडिटेसनमा जाने हो। बाँसुरीको धुनमा अब स्टार्ट गर्ने। 1 2 3 श्वास क्रिया, ढाड कम्मर सिधा, लामो श्वास तान्ने, जति श्वास जति सेकेन्डलाई तानिन्छ त्यसको डबल सेकेन्डमा फाल्ने, आँखा बन्द।
क्रिस्चियन होला।
अब 10 मिनटसम्म कसैले पनि आँखा नहेर्ने है, हाँस्नु पनि होइन, सिरियसली आँखा बन्द गर्ने।
सिँगा तनिसाको आइसक्यो। सिँगा सिँगा
आँखा बन्द गरेर तिमीहरूले अरू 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 मुद्रा गर्न सक्दैनौ, ज्ञान मुद्रा गर। अनि आँखा थर्ड आईमा भनेको यो आज्ञा निधारमा हेर, आँखा बन्द गरेर माथि हेर।
आँखा चिम्म, आँखा चिम्म,
आँखा बन्द गर्दा पनि माथि माथि जान सकिन्छ, माथिपट्टि आँखा फर्काएर अनि तिमीहरू आनन्दले बस मात्र।
आँखा चिम्म गर न, आँखा चिम्म, आँखा
अब यहाँ बाँसुरीको धुन बजाइन्छ एकैछिनमा, त्यसै त्यो बाँसुरीको धुनलाई नै फलो गर। अरू नम्बरहरू अहिले गर्न तिमीहरूलाई गाह्रो हुन्छ, एकैचोटि सुरु आजको दिनमा भनेर सबै कुराहरू गर्न गाह्रो हुन्छ। अब बाँसुरीको धुन बजाइदिन्छ यहाँ सरले, केदार सरले, त्यसमै 10 मिनट टक्क अडिएर तिमीहरू बस।
आँखा चिम्म गर। भइसक्यो।
अनि आनन्द तिमीहरूलाई कति आउँछ तिमीहरू आफैले अनुभव गर्ने कुरा हो। हामीले तिमीहरूलाई आनन्द आएको कुरा मैले यहीँबाट हेरेर थाहा पाउँछु कि जसको ढाड कम्मर सिधा हुँदै गएको छ, आँखा खुलेको छैन, आँखा चपक्क बन्द हुन्छ, आँखा खोल्छु भन्दा पनि खोल्न मन लाग्दैन, जस्तो सुकै आवाज आओस्।
आँखा हेऱ्यो भने क्यामेरा भिडियोमा हेरेर पिटा खान्छ है, हाँस्न नि पाइँदैन। आँखा चिम्म। इमानुएल, कृष्ण, आँखा चिम्म, आँखा चिम्म गर, आँखा चिम्म गर भने।